जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा आज फेरि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी परमेश्वरको महान चाड यम किपुर डेज अफ एटोनमेन्ट अथवा प्रायश्चितको दिनमा हामी प्रभुको अनुग्रहमा यसरी आउन पाएको छौँ। हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। मोसाको पालादेखि चाहिँ करिब करिब 3000 वर्ष अगाडिदेखि चाहिँ इजरायलमा मान्दै आएको छ र अनि यो चाड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। के भन्न चाहन्छु भन्दाखेरि नि, यो संसार अनि यो संसारको टोटल सिभिलाइजेसनको डेस्टिनी छ नि, चाहिँ इजरायलको डेस्टिनीमा आधारित छ क्या। यदि हामीले इजरायलको हरेक को टाइम एन्ड सिजनलाई र अनि फेस्टिभललाई हामीले बुझ्न सक्यो भने चाहिँ परमेश्वरको कस्तो काम हुन्छ होइन। पुरानो करारदेखि नयाँ करारसम्म परमेश्वरले कसरी काम गर्नुहुन्छ र उहाँको टाइम एन्ड सिजनमा हामीले छिर्न सक्यौँ भने चाहिँ हामीले संसारको जुन यो उथल पुथलको समयमा चाहिँ होइन तपाईँहरूलाई चाहिँ होइन उहाँले ज्ञान र बुद्धि दिनुहुन्छ भने हामी ठुलो आशा राख्दछौँ। र इजरायल मात्रै एउटा यस्तो देश हो जो नेपालभन्दा 7 गुणा सानो छ र जनसङ्ख्यामा हेर्ने हो भने चाहिँ नेपालभन्दा 10 गुणा सानो देश हो। तर पनि यहोवा परमेश्वर जो सृष्टिकर्ता परमेश्वरले यो राज्यमा होइन जुन अनुग्रह अनि अब्राहमलाई होइन आशिष दिनुभएको थियो, त्यो कारणले गर्दाखेरि यो देश चाहिँ शक्तिशाली छ र अनि यो देशले चाहिँ आफ्नो वरिपरि भएको 23वटा होइन अरब कन्ट्रीहरूलाई चाहिँ के गरेको छ त, यही परमेश्वरको महान होइन शक्तिद्वारा नै काबुमा राखेको हामीले देखिरहेका छौँ। र हाम्रो देश नेपाल पनि त्यस्तै हुने हो भने चाहिँ हाम्रो नेपाली हाम्रो घराना जातिले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई चिन्न जरुरी छ र हामीहरूले सृष्टि गरेको चिजहरूलाई होइन, हामी सृष्टिकर्ता परमेश्वरलाई हामीले जब चिन्छौँ नि तब हाम्रो देशको के हुन्छ त, काँचुली फेरिनेछ भने हामी पूर्ण विश्वास गर्दछौँ। अब यो एटोनमेन्ट अथवा प्रायश्चित भनेको के हो त? मानिस जन्मदा नै पापी भएको कारणले गर्दाखेरि एडमको वाइफ हब्बाले पाप गर्यो र त्यसपछि मानिस पापी बन्न गयो र अनि परमेश्वर र मानिसको बिचमा चाहिँ एउटा पापको पर्खाल छ र त्यो पापको पर्खालको कारणले गर्दा हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। तर परमेश्वरले आज हामीलाई यस्तो अपर्च्युनिटी दिनुभयो नि, यो डेज अफ एटोनमेन्ट अथवा यम किपुरको दिनमा चाहिँ परमेश्वर चाहिँ हामीलाई दर्शन दिनुहुनेछ। उहाँले हाम्रो टाइम एन्ड सिजनलाई शक्तिशाली काम गर्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। र जसरी पुरानो समयमा महापुजारी चाहिँ परमेश्वरको मन्दिर महापवित्र स्थानमा चाहिँ वर्षको आजको दिनमा मात्रै उनीहरू छिर्थ्यो होइन, र अनि इजरायली पुरा इजरायलीहरूको पापको होइन पश्चातापको लागि र आफ्नै परिवारको पश्चातापको लागि चाहिँ महापुजारी छिरेको बाइबलमा पढ्दछौँ। र जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँ चाहिँ हाम्रो लागि के हुनुभयो त, रगतद्वारा हामीलाई पनि उहाँले अपर्च्युनिटी दिनुभएको छ होइन। त्यसको लागि हामी प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छौँ। अब आज हामीले किन पश्चाताप गर्ने भन्दाखेरि नि, जस्तै यशैया 3:53-6 भनेको छ कि हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ होइन। हामीहरू परमेश्वरलाई होइन फलोअप गर्नुपर्ने, उहाँलाई पछ्याउनु पर्ने मानिसहरू के भएको छ त, हामी आफ्नै बाटोतिर लागेका छौँ होइन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। र परमेश्वरले आज हामीलाई चाहिँ फेरि उहाँको मुहार हेर्नेतिर होइन आऊ होइन, तिमीले तिम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले मतिर फर्क होइन भनेर परमप्रभुले हामीलाई भन्दै हुनुहुन्छ। र यसै गरेर रोमी 3:23 भनेको छ कि किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरले हामीलाई के गर्दै हुनुहुन्छ त होइन, एउटा ग्रेट अपर्च्युनिटी दिनुभएको छ आजको दिनमा होइन। हामीले देख्छौँ कि इजरायलमा लास्ट कपल अफ विक्समा जुन चाडहरू मानिएको छ होइन, आजको दिनमा चाहिँ परमेश्वरले हामीलाई यस्तो एउटा अपर्च्युनिटी दिनुभयो कि पश्चाताप गर्ने। यसरी त प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूले आफ्नो भेटीको होइन थालीमा आफ्नो भेटी चढाउँदा यदि तिम्रो भाइको हृदयको विरुद्धमा केही छ भने र याद भयो भने तिम्रो त्यो भेटी त्यो थालीमा छोडिदेऊ र जाऊ र पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ कि होइन विरुद्धमा आफ्नो केही कुरा छ भने चाहिँ पहिला मिलाएर आऊ भनेर प्रभुले भन्नुभएको छ। यसै गरेर मत्ती 6:14-15 प्रभुले भन्नुभयो, किनकि तिमीहरूले मानिसको अपराध भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिम्रो क्षमा गर्नुहुनेछ। जसरी तिमीहरूले मानिसको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ। तपाईँले भर्खरै देख्नु भएको छ कि होइन, चार्ली ककको वाइफले होइन, एरिका ककले चाहिँ के गरेको छ भन्दाखेरि ठुलो मासको बिचमा चाहिँ होइन चार्ली ककलाई होइन जो मानिसले मर्डर गरेको थियो अथवा एसेसिनेसन गरेको थियो नि, उसलाई चाहिँ के भनेको थियो भन्दाखेरि म तिमीलाई माफी दिन्छु भनेर भनेको छ कि। यो चाहिँ के भन्दाखेरि प्रभु येशू ख्रीष्टको राज्यमा मात्र यो सम्भव छ, किनभने उहाँ आफै पनि होइन क्रुसमा टाँगिनु हुँदा र अनि उहाँ मर्ने बेलामा चाहिँ उहाँले भन्नुभयो होइन रोमन सैनिकहरूलाई र अनि उहाँको त्यो जो पुजारीहरूलाई प्रभुलाई मारेको थियो नि उहाँले भन्नुभयो यिनीहरूलाई केही थाहा छैन पिता, यिनीहरूलाई चाहिँ होइन म माफी दिन्छु भनेर उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो कि। जब हामीले छ नि हाम्रो मनमा भएको तितोपनाको छ नि त्यो क्षमा दिन सक्छौँ नि होइन, हामी कतिचोटि पाप अधर्म अपराध गर्छौँ होइन, कसैको विरुद्धमा अथवा कसैले तपाईँको विरुद्धमा गर्छ भने छ नि तपाईँले उसलाई होइन क्षमा दिन जरुरी छ कि। के भनेको छ भन्दाखेरि तपाईँले क्षमा दिनु भएन भने स्वर्गमा हुने तपाईँको होइन हाम्रो पिताले पनि हामीलाई क्षमा दिने छैन भन्नुभएको छ क्या। यसकारण आजको समय चाहिँ यस्तो समय हो नि, यदि तपाईँहरूले होइन आफ्नो दाजुभाइ अथवा आफ्नो नातेदारको विरुद्धमा कुनै होइन मनमुटाव छ होइन, कुनै तितोपना छ भने आज तपाईँले माफी मागिहाल्नुहोस् होइन, ताकि तपाईँलाई प्रभुको होइन शक्तिशाली आशिषले तपाईँलाई भर्नुहुनेछ। अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ र परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि 1 कोरिन्थीको 13:3 भन्नुभएको छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ, मसित प्रेम छैन, मलाई केही पनि लाभ छैन भन्नुहुन्छ कि प्रभुले। हामीले हरेक कुरा चाहिँ होइन हामीले प्रेममा गर्न जरुरी छ भनेर प्रभु भन्दै हुनुहुन्छ। अनि जुन बेलामा प्रभु येशू ख्रीष्ट चाहिँ 30 वर्षको हुनुभयो र अनि उहाँले चाहिँ पवित्र आत्मा पाउनु भएपछि छ नि उहाँले फर्स्ट मर्कुस 1:14-15 भन्नुको सुसमाचार प्रचार गर्दै प्रभु येशू गालिलमा आउनुभयो र उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। हामीले कतिचोटि चाहिँ के भन्दाखेरि हाम्रो परमेश्वरको राज्यमा होइन उहाँलाई विश्वासको कुरा गर्छौँ कि, तर प्रभुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि नि हामीले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि छ नि पश्चाताप गर्न जरुरी छ क्या। The first is repentance and then have a faith on Lord होइन भनेर भन्दै हुनुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्टले होइन आफ्नो 3.5 इयरको मिनिस्ट्री सक्नुभयो र अनि उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ मरिनु भयो, उहाँ गाडिनु भयो र तेस्रो दिनमा उहाँ बौडी उठ्नु भइसकेपछि छ नि अनि उनको आफ्नो रिजर्भेसनको समयमा चाहिँ उहाँले फेरि यसो भन्नुभएको थियो कि यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाममा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। पापको क्षमा हुनुभन्दा अगाडि के गर्नुपर्ने रहेछ भन्दाखेरि नि हामीले पश्चाताप गर्नुपर्ने रहेछ। यो चाहिँ लुका 24:46-47 को वचनमा भनेको छ। र यसै गरेर जब पेन्टिकोसको दिन आयो अनि हैन 12 चेलाहरू र 120 जना मानिसहरूले पवित्र आत्मा पाए नि, अनि यो वचन चाहिँ प्रेरित 2:36-38 चाहिँ पिटरले यसरी भनेको छ, यसै कारण इजरायलका सारा परिवारले यो पक्का गरी जानुस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, हे भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भन्नुभयो, पश्चाताप गरेर तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हामीले बप्तिस्मा लिनुभन्दा अगाडि छ नि पश्चाताप गर्न जरुरी रहेछ क्या हैन। र अनि पापको क्षमा गर्नुभन्दा अगाडि पश्चाताप गरेर पापको क्षमा गरिसकेपछि अनि बल्ल हामीले बप्तिस्मा लिनुपर्ने रहेछ र अनि बप्तिस्मा लिएपछि चाहिँ के हुने रहेछ भन्दाखेरि नि हामीले पवित्र आत्मा पाउने रहेछौँ क्या यो वचन अनुसार चाहिँ हैन। जसरी पाउल पनि के भन्दाखेरि ग्रिकमा हैन प्रिचिङ गर्न जाँदाखेरि हैन प्रेरित 17:28-30 हैन यो पश्चातापको लागि यसरी पाउलले भनेको थियो कि, किनभने त्यो ग्रिकहरूले मूर्ति पूजा गर्थ्यो कि ग्रिकहरूमा जुन बेलामा चाहिँ पौल ग्रिकमा जाँदाखेरि ग्रिक पुरै सहर चाहिँ के भन्दाखेरि मूर्ति नै मूर्तिले भरिएको थियो र अनि पौलले ग्रिक सहरलाई हेरेर रोएको पनि थियो कि हैन। यस्तो विधि सहर पुरै मूर्ति नै मूर्तिले भरेको, कति मूर्तिहरूको नाम के थियो भन्दा त्यो देवताको नाम पनि थिएन क्या, त्यहाँ के लेखेको थियो भन्दाखेरि नो नेम अन आइडल्स भनेर लेखेको थियो कि। त्यस्तो पनि ग्रिकहरूले पूजा गर्थ्यो र अनि ग्रिकहरूको लागि चाहिँ हैन पौलले चाहिँ पश्चाताप गर्नको लागि चाहिँ यो वचन भनेको थियो कि। प्रेरित 7:28-30 भनेको छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। परमेश्वर हामीसँगै हुनुहुन्छ हैन, हाम्रो आत्मामा उहाँ बस्नु भएको छ र हामीलाई यो श्वास दिने परमेश्वर को हुनुहुन्छ त? सृष्टिकर्ता रुवाक उहाँले दिनुभयो नि, यहोवा परमेश्वर हुनुहुन्छ। र अनि उहाँले यसरी भनेको छ, तपाईँहरूको आफ्नै कविहरूले पनि भनेका छन् कि हामी निश्चय उहाँका सन्तान हौँ। तब हामी परमेश्वरको सन्तान भएको हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भने हामीले ठान्नु हुँदैन। तिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्रै हुन्। पाउलले भन्नुभयो, यस्तो अज्ञानताको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ हैन। पाउलले चाहिँ ग्रिकहरूलाई चाहिँ हैन टु मच मूर्ति पूजा गरेको कारणले गर्दाखेरि पश्चाताप गर हैन, तिम्रो यो ग्रिक राज्यमा चाहिँ स्वर्गको ढोका खुलिनेछ भनेर चाहिँ पश्चातापको छ नि यो प्रचार गरेको थियो कि। अनि कतिचोटि इजरायलमा के भएको थियो भन्दाखेरि जति पनि त्यहाँको पुजारीहरूले हैन, स्पेसली जसलाई फरिसीहरू पनि भन्छ, अनि फरिसीहरू र एउटा प्रभु येशू ख्रीष्टले फरिसी त्यहाँको पुजारी र अनि एउटा त्यो कर तिर्ने मान्छेको यसरी तुलना गरेको छ कि। यो पश्चातापको विषयमा हो। लुका 18:9-14 यसो भनेको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठान्ने अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमप्रभु, मैले तपाईँलाई धन्यवाद दिन चाहन्छु। म अरू मानिस जस्तो धुता, अन्याय, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु। मैले पाएको सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाउँदै यसो भनी आफ्नो छाती पिट्यो, हे परमेश्वर, म माथि दया गर्नुहोस्। म तपाईँहरूलाई भन्दछु, यो मानिस त्यस अर्को भन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ हैन। फरिसी र यो जुन कर उठाउनेको चाहिँ प्रभुले के तुलना गर्नुभयो भन्दाखेरि नि, कति मान्छेहरूले चाहिँ के सम्झेको हुन्छ भन्दाखेरि नि, स्पेसली पुजारीहरूले चाहिँ आफूलाई एकदमै धर्मी सम्झेको हुन्छ कि मैले त अब हैन हरेक दिन प्रार्थना गरेको छु हैन, मैले गरिब गुरुहरूलाई हैन पैसा पनि दिएको छु, खाना पनि दिएको छु हैन, म अरू जस्तो धुतिया अन्याय पनि, म व्यभिचारी पनि छैन भनेर भनिरहेको हुन्छ क्या। कति मानिसहरू चाहिँ के हुन्छ भन्दाखेरि नि थाहा नपाई नपाई छ नि उसले भित्रभित्रै पाप गरिरहेको हुन्छ क्या। तर परमेश्वरले आज हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएको छ नि, यदि हामीले परमेश्वरलाई हैन हामी जस्तो सुकै अवस्थामा पनि हैन हामीले आफूलाई धर्मी ठहरे पनि अथवा पापी ठहरे पनि हैन हामीले चाहिँ प्रभुलाई चाहिँ हामीले जानी अन्जानीमा पाप गरिरहेको हुन सक्छौँ कि। त्यसले गर्दा हामीले चाहिँ प्रभुलाई छ नि आजको दिनमा मात्र नभएको हरेक दिनमा छ नि उहाँको अगाडि पश्चाताप गर्न जरुरी छ। किन प्रभुले के भन्नुभयो भन्दाखेरि नि, पश्चाताप गर, स्वर्गको राज्य आएको छ। यदि तिमीले पश्चाताप गरेनौ भने त तिमी नष्ट हुनेछौ भन्नुभएको छ। र अनि यसो पनि भनेको छ, पश्चाताप अनुसारको सुहाउँदो फल फलाओ भनेर उहाँले भन्नुभएको छ। जब हामीले पश्चाताप गर्छौँ नि हाम्रो जीवनमा फल फल्छ कि। कस्तो किसिमको फल भन्दाखेरि नि प्रेमको फल, दयाको फल, शान्तिको फल, आनन्दको फल हैन, धैर्यताको फल हैन, विश्वस्तताको फलहरू जस्ता नवौँ फ्रुटहरू, परमेश्वरको नवौँ फ्रुटहरूले छ नि उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ त पूर्ण रूपमा भर्नुहुन्छ कि। त्यो गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि नि हामीले पश्चाताप गर्नु जरुरी रहेछ कि हैन। पश्चाताप भनेको के हो त भन्दाखेरि पश्चाताप भनेको यस्तो चिज हो नि, हामीले जब पवित्र आत्माले तपाईँलाई भन्नुहुन्छ नि, तपाईँको आत्माले भित्र भएको आत्माले भन्नुहुन्छ कि तपाईँको पाप हैन, न्याय र व्यवस्थाको बारेमा चाहिँ तपाईँलाई दोषी ठहराउँछ नि पवित्र आत्माले। हामीले एकचोटि पाप गरेपछि छ नि त्यो पाप दोहोऱ्याइरहनु हुँदैन कि। पश्चाताप भनेको नै त्यो हो। पश्चाताप भनेको कस्तो भन्दाखेरि नि हामीले पाप गर्छौँ तर त्यो पापलाई हामीले फेरिचोटि गर्नु भएन र हामीले आफूले आफूलाई सुधार गर्नु पर्यो र हामी चाहिँ फेरि परमेश्वरतिरै फर्किनु पर्यो कि। हामीहरू के गरेको हुन्छ भन्दाखेरि अघि हामीले वचनमा भन्यो नि, हामी भेडा जस्तै बरालिएका हुन्छ कि, संसारमा बरालिएका हुन्छ कि, तर हामी परमेश्वरतिर फर्कनु जरुरी छ र अनि परमेश्वरलाई होइन पश्चाताप गर्नु जरुरी छ। अनि त्यसपछि हामीले के गर्छ भन्दाखेरि हाम्रो जीवनमा होइन मिठो फल फलाउँछ भनेर हामीले प्रभुले भन्नुभएको छ कि। यसै गरी लुका 13:3-5 भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने त सबै त्यसरी नै नाश हुनेछौ। त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु तिमीहरूले पश्चाताप गरेनौ भने त तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ कि। पश्चाताप गरेनौ भने छ नि हामीले स्वर्गमा जाने त हाम्रो कुनै कुरै छैन होइन, हामी नाश हुन्छौँ भनेर प्रभुले भन्नुभएको छ। प्रभुले पश्चाताप गर्ने जुन यो छ नि अपर्च्युनिटी मानिसलाई मात्र दिनु भएन कि उहाँले सिँगै देश इजरायललाई पनि दिनुभएको थियो र यसरी भन्नुभएको छ उहाँले लुका 13:6-9 भन्नुभयो। उहाँले दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो, त्यस बोटमा फल फल्यो कि फलेर भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ। त्यसलाई काटेर ढालिदिएर यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर यसलाई अझ 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस् र आगोमा फ्याँकिदिनुहोस् भनेर भन्नुभयो होइन। यसमा चाहिँ अन्जिरको रुखको फल भनेको त इजरायललाई भनेको थियो। प्रभुले भन्दै हुनुहुन्थ्यो नि, इजरायलले चाहिँ के भन्दाखेरि पाप गरिरहेको कारणले गर्दाखेरि होइन इजरायललाई भन्दै हुनुहुन्थ्यो कि म 1 वर्ष चाहिँ तिमीलाई के भन्दाखेरि मलजल गर्छु र अझ पनि तिमीले फल फलाएन भने चाहिँ तिमी चाहिँ के हुनेछ त, नाश हुनेछौ भनेर प्रभुले चाहिँ चेतावनी दिनुभएको थियो कि। त्यसै गरेर प्रभुले हाम्रो देश नेपाललाई पनि त्यस्तै चेतावनी दिनुहुन्छ कि यदि हामीले होइन प्रभुतिर फर्केनौँ र हामीले पाप गरि नै रह्यो भने होइन हाम्रो देश पनि र हाम्रो जाति पनि के हुनेछ, नाश हुनेछ। तर आज हामीले प्रभुले अपर्च्युनिटी दिनुभएको छ कि, रेपेन्टेन्स गर्ने अपर्च्युनिटी दिनुभएको छ कि, त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। किनभने इजरायलमा यस्तो यस्तो किसिमको घटना भएको थियो कि जहाँ इजरायलीहरूले के गर्यो भन्दाखेरि नि करिब करिब 2400 वर्ष अगाडि एस्तर भन्ने एउटा रानीले के गर्यो भन्दाखेरि नि इजरायलमा 3 डेज फास्टिङ एन्ड प्रेयरको पनि रेपेन्टेन्स गरेको थियो र अनि त्यो बेलामा चाहिँ त्यो बेलाको एउटा एन्टिक्राइस्ट होइन हामानलाई, एन्टिक्राइस्ट हामानलाई चाहिँ के गरेको थियो भन्दाखेरि फास्टिङ एन्ड प्रेइङ गरेको कारणले गर्दाखेरि प्रभुले चाहिँ त्यसलाई नाश गर्नुभएको थियो कि इजरायलीहरूलाई मास डिस्ट्रक्सनबाट छ नि बचाउनु भएको थियो कि फास्टिङ एन्ड प्रेइङ र रिपेन्टेन्सको कारणले गर्दाखेरि के। यसै गरी 2500 वर्ष अगाडि होइन जुन बेलामा चाहिँ प्रोफेट एजरा चाहिँ होइन बेबिलोनबाट चाहिँ इजरायलको जर्नीमा फर्किँदै थियो नि, त्यो बेला उसले पनि सबै इजरायलीहरूलाई छ नि होइन फास्टिङ प्रे र अनि रेपेन्टेन्सको छ नि होइन आह्वान गरेको थियो र अनि अहवा नदीको किनारामा बसेर छ नि इजरायलीहरूले छ नि प्रभुलाई पुरै रेपेन्टेन्स गरेर छ नि प्रभुलाई पुकारेको थियो र अनि त्यसपछि उनीहरूको यात्रा के भयो भन्दाखेरि बेबिलोनदेखि इजरायलको यात्रा चाहिँ एकदम सफल भएको हामीले देखा पर्दछौँ। यसै गरी 2900 वर्ष अगाडि जेहोसापात किङले छ नि प्रभुलाई छ नि फास्टिङ प्रेइङ र अनि रेपेन्टेन्स गरेको छ कि त्यो गरेको कारणले गर्दा जेहोसापातले चाहिँ के गर्यो भन्दाखेरि नि उसको शत्रु अम्मोनी र मोआबीहरूलाई जितेको थियो कि। हरेकचोटि जब हामीले प्रभुलाई छ नि पुकार्छौँ अनि उहाँलाई रेपेन्टेन्स गर्छ नि, उहाँले हामीलाई हाम्रो विजय जीवनमा विजय दिनुहुन्छ कि, जुन हामीले इजरायलको घटनाबाट पाएका छौँ। र अहिले पनि इजरायलमा के छ भन्दाखेरि नि प्राइम मिनिस्टर नेतान्याहुदेखि सबै इजरायलीहरूले छ नि होइन उसको देशको वरिपरि भएको 22वटा अरब देशलाई किन विजय पाइरहेको छ भन्दाखेरि नि होइन त्यहाँ बस्ने क्रिस्चियनहरूको प्रार्थना अनि हामीले गरेको रेपेन्टेन्स के इजरायलीहरूको गरेको प्रभुप्रति गरेको बिग रेपेन्टेन्सको कारण हो कि। यसै गरी 3000 वर्ष अगाडि छ नि पुजारी सामुएलको बेलामा पनि के गरेको थियो भन्दाखेरि इजरायलीहरूले होइन मिज्पा भन्ने ठाउँमा ग्यादरिङ भएर छ नि फास्टिङ एन्ड प्रेइङ गरेको थियो र अनि प्रभुलाई चाहिँ के गरेको थियो भन्दाखेरि पश्चाताप गरेको कारणले गर्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि नि होइन फिलिस्टाइनहरूलाई जितेको थियो कि। र यसै गरेर 2800 वर्ष अगाडि होइन जोनाले चाहिँ निनेवे सहरमा चाहिँ 3 दिनको फास्टिङ एन्ड प्रेइङ गर्दाखेरि चाहिँ मानिसलाई मात्र नभइकन इभन होइन जन्तुहरूलाई पनि, गाई भैँसीहरूलाई पनि फास्टिङ एन्ड प्रेइङमा राखेको थियो र ड्राई फास्टिङ गरेको थियो। र अनि पछि के भयो भन्दाखेरि त्यो सहरमा चाहिँ परमेश्वरले होइन 40 दिनपछि चाहिँ यो सहरलाई म नाश गर्दैछु भन्नुभएको थियो। तर उनीहरूको त्यो रिपेन्टेन्स र फास्टिङ प्रेयरले गर्दाखेरि के भन्दाखेरि नि निनवे सहर चाहिँ नाश भएको थिएन कि। यसरी प्रभुले जब जब हामी उहाँतिर फर्कन्छौँ र अनि हामीले उहाँलाई सच्चा हृदयले पश्चाताप गर्छौँ नि होइन, उहाँले हामीलाई के गर्नुहुन्छ त हर हर क्षेत्रमा उहाँले हामीलाई विजय दिनुहुनेछ कि। र यो चाहिँ इजरायलको घटनामा नभइकन हाम्रो हरेक विश्वासीको होइन जीवनमा चाहिँ लागू हुन्छ कि। त्यसले गर्दा आऊ हामी सबै समय समयमा प्रार्थना गर्दछौँ। स्पेसली हामी आज हाम्रो देश नेपाल अनि हाम्रो देश नेपालमा भएको सबै मण्डलीको निम्ति हामी प्रार्थना गर्दछौँ। हे स्वर्गीय पिता, म नम्रतापूर्वक तपाईँको सामु आउँछु, मेरो दुर्बलता र पापहरूलाई स्वीकार्दै प्रभु। हे प्रभु येशू, तपाईँले भन्नुभयो कि पवित्र आत्मा विरुद्धको निन्दा बाहेक सबै पाप क्षमा हुन्छ। म स्वीकार गर्छु कि मैले डर र असावधान बोली वा विचारद्वारा तपाईँको आत्माले अपमान गरेको छु प्रभु। मेरो मण्डलीले प्रभु, कति मण्डलीहरूले प्रभु तपाईँलाई अपमान गरेको छु प्रभु, त्यसको लागि प्रभु म पश्चाताप गर्दछु प्रभु। तपाईँले को रगतले प्रभु हाम्रो मण्डलीलाई धोइदिनुहोस् भन्ने प्रार्थना गर्दछु। हे पवित्र आत्मा, हामी तपाईँलाई विरोध गर्न वा हाम्रो हृदय कठोर बनाउन चाहन्न। हामीलाई नम्र बनाउनुहोस् र पाप देखाउनुहोस् र सत्यमा चलाउन हामीलाई मार्गदर्शन दिनुहोस्। हामी पश्चाताप गर्दै तपाईँमा फर्कन्छौँ पिता। हामीलाई येशूको रगतले धोइदिनुहोस् र फेरि तपाईँको सङ्गतमा हामी पवित्र आत्मासँग पुनर्स्थापित हुन सकोस् प्रभु। हाम्रो मण्डली फेरि तपाईँसँग पुनर्स्थापित हुन सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ। हे पिता, हाम्रो भित्र शुद्ध हृदय सिर्जना गर्नुहोस् र ठिक नयाँ आत्मा पारिदिनुहोस्। हामीलाई तपाईँको आत्मालाई दुःख नदिई सधैँ श्रद्धा र आज्ञाकारिता र प्रेममा तपाईँको उपस्थितिमा जीवन बिताउन मद्दत गर्नुहोस् पिता। हामी तपाईँलाई पुकार्दछौँ। हे पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। आउनुहोस्, हाम्रो विचारमा, हाम्रो वचनमा, हाम्रो कार्यमा अगुवाई गर्नुहोस्। हाम्रो भित्र रहेको घमण्ड, डर र विद्रोहको सबै पर्खालहरू भत्काइदिनुहोस् पिता। हामी तपाईँको कदमसँग कदम मिलाएर चल्न सिकाउनुहोस्। तपाईँको मार्गदर्शनमा पूर्ण रूपले समर्पण गर्न र तपाईँको उपस्थितिमा आनन्द पाउन हामीलाई सिकाउनुहोस्। हाम्रो जीवनले तपाईँलाई सम्मान गरोस् र तपाईँको आत्माको फल हाम्रो मण्डलीहरूले धारणा गरेको होस्। हे पवित्र आत्मा, हामीलाई क्षमा गर्नुहोस् यदि हामीले तपाईँलाई निभाए भने, तपाईँलाई दुःख दिए, तपाईँलाई झुट बोले भने। आज फेरि हामी तपाईँ अनि लाई प्रभु हाम्रो सबै नेपाली नेपाल जातिको मण्डलीलाई समर्पण गर्दछौँ। पवित्र आत्मा, हामीलाई मार्गदर्शन गर्नुहोस्, भरिदिनुहोस् र सत्यमा स्थापित गरिदिनुहोस् भन्ने प्रार्थना गर्दछु। Thank you Lord for your mercy, for your grace, for your power and kingdom be revealed in our all mandalis. प्रभु, हामीलाई सहायता गरिदिनुहोस् प्रभु। हामीलाई पश्चाताप सुहाउँदो हाम्रो फल फलाइदिनुहोस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद आजको दिनको लागि, आजको समयको लागि प्रभु। हजुरले हाम्रो मण्डलीहरूलाई प्रभु माइटी तपाईँको प्रभु टाइम एन्ड सिजनमा लिएर जानुहोस्, ताकि प्रभु हाम्रो देश नेपालमा अनि हाम्रो मण्डलीहरूमा, संसारभरि फैलिएको मण्डलीहरूमा प्रभु तपाईँको प्रभु आत्मा खनाउनुहोस् प्रभु, ताकि हाम्रो मण्डली फेरि प्रभु पुनर्जीवित भएको होस् प्रभु। हामी तपाईँतिर फर्कन्छौँ प्रभु, हामीलाई माइटी रिभाइभल लिएर आइदिनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। किनभने हाम्रो मण्डली प्रभु हाम्रो देशको खम्बा हो प्रभु। हाम्रो मण्डलीले प्रभु यस समयमा उभिनै पर्छ प्रभु तपाईँको अगाडि प्रभु। तपाईँको अगाडि पश्चाताप गर्न जरुरी छ प्रभु, ताकि हाम्रो मण्डलीले प्रभु हाम्रो देश र जाति अनि हाम्रो घरानालाई बचाउन सकेको होस् पिता। हामी प्रार्थना गर्दछौँ, हामीलाई तपाईँको रगतले पूर्ण रूपमा धोइदिनुहोस्। धन्यवाद, धन्यवाद। माग्छु सबै आशिष मुक्तिदाता येशू प्रभुको नाममा। जय मसीह।